आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ नेपालको पहिलो रेस्लर, महिला रेस्लर भगवती खड्का, त्यसपछि दोस्रो रेस्लर अस्मिता जुरेली। आउनुहोस्, स्वागत गरौँ। नमस्कार दुवैजना, नमस्कार।
Thank you.
Bhagwati बहिनी, के छ हाल खबर, नयाँ खबर के छ अहिले?
अहिले चाहिँ हामीले अब भर्खरै तिलिचो ताल मनाङमा रहेको 4919 मिटर हाइटमा चाहिँ महिला रेस्लिङ अन्तर्राष्ट्रिय रेस्लिङ आयोजना गरेर चाहिँ हामीले भर्खरै वर्ल्ड बुकमा नाम लेखाएका छौँ र गिनिजको लागि पनि हामी गइरहेका छौँ, गिनिजको तयारीमा छौँ।
बस हजुर, विश्वको सबैभन्दा उच्च तिलिचो तालमा कसरी पुग्नुभयो, त्यहाँको सामान कसरी पुऱ्याउनु भयो, त्यसको कुनै के छ हजुरको
अब जस्तो नेपालको पहिलो रेस्लर भएर एउटा ट्याग पाएँ, मेरो सामान्य ज्ञानमा नाम आयो, लोकसेवामा आयो, राष्ट्रपतिबाट विभूषित भएँ।
ट्र्याक? लोकसेवा।
अब विश्वको पहिलो कसरी हुने त्यो मात्र एउटा ड्रिम थियो क्या। अब हाम्रो देश त नेपाल त एउटा सगरमाथाको देश भनेर चिनिन्छ, हामीले सगरमाथामा गेम गऱ्यो भने त हाम्रो विश्वमा नाम आउनेछ भन्ने उद्देश्यले नै हामीले चाहिँ 2024मा मतलब इङ्ग्लिस टाइम होइन मा चाहिँ हामीले काला पत्थर 5644 मिटरमा हाई उचाइमा अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता गरेर अमेरिकाको डानिमो र मेरो चाहिँ भिडन्त गरेर चाहिँ हामीले वर्ल्ड बुकमा नाम लेखायौँ।
हजुर,
र त्यो गेममा चाहिँ हाम्रो अस्मिता जुरेलीजीले चाहिँ रेफ्री गर्नुभएको थियो।
ए
उहाँले पनि वर्ल्डको सबैभन्दा हाई उचाइमा रेफ्री गर्ने महिलामा पनि पर्नुभयो उहाँ।
हजुर,
र अहिले हामीले चाहिँ अब विश्वको सबैभन्दा हाई उचाइमा रहेको ताल तिलिचो ताल जुन हाम्रै देशमा छ, त्यहाँ हामीले फेरि गेम गऱ्यो भने चाहिँ हाम्रो गिनिज बुकमा नाम हुन्छ।
तिलिचो ताल
त्यतिखेर नै हाम्रो गिनिजमा आउँथ्यो, तर हामीले त्यतिखेर अलिक आइडिया पनि भएन, अलिक सङ्गत पनि राम्रो मान्छे नभएको कारणले हाम्रो के नमिल्या नमिल्या भयो कि। अनि अहिले चाहिँ अब सबै कुराहरू व्यवस्थित तरिकाले चाहिँ हामीले यसलाई सफल कसरी पार्ने भन्ने उद्देश्यले लाग्यौँ र सफल भयो। तर त्यहाँ हामीलाई अब सामानहरू लान धेरै गाह्रो भयो, किनभने त्यति हाई उचाइमा अब हाम्रो अब रिङको सामान लान अब हेलिकप्टरमा लान पनि अब त्यति धेरै स्पोन्सर पनि थिएन एकदम।
गाह्रो भयो। हजुर,
फेरि सामान पनि लगभग 3200-3300 केजी छ, MI-17ले पनि बोकेर लान सक्दैन क्या, अब भरियाबाटै लाने हो।
बस सक्दैन।
अब यो चिसो मौसममा सामान लान अति गाह्रो भयो।
हजुर
अनि हामीले कार्पेट, हामीले पोलहरू लग्यौँ। त्यहाँ चाहिँ हामीलाई त्यहाँको चाहिँ खाङसारको वडा अध्यक्ष जुन छोल्पा गुरुङ हुनुहुन्छ, उहाँ 9 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, उहाँको सहयोगले चाहिँ हामीले त्यहाँ आयोजना चाहिँ रेस्लिङको आयोजना गर्न सफल भयौँ।
हजुर,
र लगभग मान्छेहरू पनि 200भन्दा बढी गएका थिए। हामीले बिहान 9 बजे आयोजना गर्ने भनेका थियौँ, तर हाम्रो विदेशी खेलाडी हिँड्न नसकेको कारणले गर्दा हामी त्यहाँ पुग्नै लगभग 12:30 बज्यो है, एकदम गाह्रो पर्यो है।
हजुर, बस गाह्रो पऱ्यो, सास लिन पनि गाह्रो पऱ्यो।
त्यो भएको कारणले गर्दा धेरै मान्छेहरू त्यो गएका मान्छे बिरामी हुन्छ नि त, फर्के। लगभग हाम्रो यहाँबाट पनि धेरै 40-50जना मान्छेहरू गएका थिए, धेरै मान्छेहरू मिडियाका साथीहरू थियो, हाम्रो क्यामेराम्यानहरू माथि जान सकेनन् किनभने उनीहरू बिरामी भए।
हजुर हजुर, सकिन।
खाङसारबाट बेस क्याम्प पुग्ने बित्तिकै बिरामी भयो।
ल,
हाम्रो इन्डियन खेलाडी झन् माथि जानै सकेन होइन। अनि पछि हामीले हेलिकप्टरमा रेस्क्यु गऱ्यौँ। त्यस कारणले गर्दा धेरै जोखिम मोलेर चाहिँ हामीले कार्यक्रम सफल गऱ्यौँ
हजुरलाई हार्दिक धन्यवाद दिन्छु। तिलिचो तालमा तपाईँको कार्यक्रम गर्नुभयो। विश्वको सबभन्दा उचाइ, सबभन्दा एकदम यो पुस माघको बेला होइन, मङ्सिर पुसको बेला होइन, यस्तो अवस्थामा पनि तपाईँ पुग्नुभयो, सफलता मिलाउनु भयो, हजुरलाई धन्यवाद।
एकदमै। हजुर,
अनि अस्मिता जुरेलीजीलाई के भन्न चाहन्छु भने तपाईँ रेस्लिङ खेलेर अमेरिकामा पनि जितेर आउनुभयो तपाईँ है, के छ रेस्लिङ खेल्दाको अनुभव के छ हजुरको, अलिकति सुनाइदिनुहोस् न दर्शकलाई।
अब हरेक फिल्डमा हरेक चिजको नयाँ नयाँ एक्सपिरियन्स हुन्छ होइन।
हजुर हजुर
रेस्लिङको चाहिँ एक्सपिरियन्स छुट्टै छ लाइफमा, किनभने यहाँभित्र छिरिसकेपछि निस्किन एकदम गाह्रो छ होइन।
हजुर,
यो फिल्ड नै यस्तो छ कि सुरुमा चाहिँ देख्दा एकदम डर लाग्छ, ओहो गर्न सकिँदैन भन्ने हुन्छ।
डर लाग्छ।
जब तपाईँ यहाँ भिज्दै जानुहुन्छ नि, तपाईँ यहाँबाट निस्किनै सक्नुहुन्न कि।
हजुर हजुर,
त्यो भएर यसको यो बयान गरेर साध्य नै छैन। यो एकदम जोखिमपूर्ण पनि हो। तपाईँ फिजिकल्ली पनि स्ट्रङ हुनुपर्छ, मेन्टल्ली पनि स्ट्रङ हुनुपर्छ, तपाईँको चाहिँ हरेक चिजमा पर्फेक्ट हुनुपर्छ। तपाईँ एउटा कलाकार बन्नलाई तपाईँलाई एक्सन मात्रै गर्न सक्यो भने पुग्छ कि, तर रेस्लिङमा चाहिँ त्यो मात्रै भएर हुँदैन।
मिलेपछि चाहिँ एउटा पक्का रेस्लर बन्न सकिन्छ। अब यसको एक्सपिरियन्स त अब मैले भन्दा पनि बढी मलाई माया गर्ने मान्छेहरूले जसलाई हाम्रो रेस्लिङ हेर्नुहुन्छ होइन, उहाँहरूलाई कस्तो एक्सपिरियन्स छ भन्ने कि अब हामीलाई त त्यही कुट्ने हो, कुटाइ खाने हो, त्यही त हुन्छ नि।
गुरु तपाईँ त कलाकार मान्छे, मोडल मान्छे, सिङ्गर मान्छे, कुनै फिल्मको हिरोइनभन्दा कम हुनुहुन्न तपाईँ, होइन? तपाईँ रेस्लिङमै तपाईँ जानुभयो के?
यस्तो हो,
फेरि अर्को कुरा छ, तपाईँले उहाँ भगवती खड्कालाई छोड्नुहुन्न, तपाईँले उहाँको युगल जोरी हुनुहुन्छ तपाईँ।
भगवान्ले यस्तो हुन्छ कि सर कस्तो हुन्छ भने हामीलाई कसैलाई जीवनसाथी पठाइदिएको हुन्छ माथिबाटै, छिटै बिहे हुन्छ उसको त्यसैसँग जीवन, कसैको जिन्दगी आफ्नो बाबा आमासँग जान्छ, कसैको जिन्दगी आफ्नो बेस्ट फ्रेन्डसँग जान्छ। मेरो चाहिँ जहाँसम्म लाग्छ अब भनौँ न सिस्टर चाहिँ गड गिफ्ट हो जस्तो लाग्छ हरेक चिजमा, किनभने अब म सिनियरिटीको हिसाबले राम्रो बाटो देखाउने हिसाबले एउटा अभिभावक जस्तो पनि होइन, अनि यो फिल्डसम्म आउनलाई धेरै माया साथ सपोर्ट अनि एउटा राम्रो गुड वे दिने मान्छेमा पर्नुहुन्छ।
हजुर।
अब उहाँको बारेमा न बयान गरेर साध्य हुन्छ। र अर्को कुरा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कनेक्सन र साथीको छुट्टै फरक छ। साथी जसलाई पनि बनाउन सकिन्छ, तर जो भित्र आत्मामा बसेको व्यक्ति हुन्छ त्यो कोही बस्नै सक्दैन कि झट्टपट्ट। अनि हामी बिच चाहिँ एउटा त्यस्तो कनेक्सन पनि छ जस्तो लाग्छ। हामी बिच फाइट पनि खतरा हुने हो, हाम्रो कतिपय कुराहरू मिल्दा पनि मिल्दैन, एकदम अगेन्स्टमा हो क्या एकअर्काको, तर फेरि कस्तो चाहिहाल्छ कि हुन्छ नि।
ए
त्यो भएको कारणले गर्दा अब त्यही हो, बाँचुन्जेली अब यो साथ सपोर्ट यो माया कहिले नछुटोस् भन्ने हो, बाँकी त अब भगवान्को हातमा छ।
है,
हजुर,
हरिवंश र मदन कृष्णको जस्तो जोडी, म जोडी
हामी महिला जोडी, महिला जोडी, म जोडी,
हजुर, एसबी है,
जेबी जेबी
एबी
जेबी,
जुरेली अनि यता हो भन्नु,
ए
भगवती भयो, तर एबी
एबी भने पनि भयो,
जेबी भन्नुहुन्छ
किनभने अस्मिता अनि भगवती भयो नि त, एबी यता जेबी,
एबी एबी भयो।
है।
जे बनाए नि हुन्छ।
अनि भगवतीजी तपाईँ हजुर
म चाहिँ एकदमै बिरामी भएको छु। मलाई माथि जान एकदमै गाह्रो भएको थियो। अनि झन् त्यो चिसोले स्नोले चाहिँ एकदम भित्र एकदमै अहिलेसम्म पनि म बिरामी नै छु। 2-3 दिन ज्वरो पनि आयो मलाई। अनि कतै त्यो केही गर्न सकिनँ कि अब त्यो हाम्रो प्रोग्राम सकिने बित्तिकै र मिडियामा त्यो फोटोहरू पनि पठाउन भ्याइनँ क्या मैले त्यो बेलामा।
हजुर,
अब अस्मिता जुरेलीजीहरू हेलिकप्टरमा आउनुभयो होइन, हजुर म चाहिँ हिँडेरै आएको, त्यो
ए हेलिकप्टरमा।
गाह्रो भएर
भएर चाहिँ मलाई एकदमै अहिले पनि बिरामी नै छु, अलिक गाह्रो नै छ।
अनि तपाईँ एकछिन पनि नछुट्ने मान्छे हेलिकप्टर किन पठाउनु भयो तपाईँलाई?
हजुर होइन, हाम्रो अमेरिकन खेलाडीको रेस्क्यु गर्नुपर्ने। अब हामी चाहिँ कस्तो भने अब जस्तो उसले पनि त विदेशी खेलाडीलाई उसले सबै हेरविचार गर्नु पऱ्यो होइन।
बस बस
हामी दुईजना चाहिँ कस्तो भने गर्छौँ, गर्नु पऱ्यो नि त मिलेर काम। जस्तो उसले हेलिकप्टरमा खेलाडीहरूलाई कहाँ राख्ने के गर्ने होइन, कसरी पठाउने उसको काम भयो भने मेरो चाहिँ मसँग मान्छेहरूलाई कसरी ल्याउने त्यहाँ सबै व्यवहारहरू मिलाउनु पऱ्यो नि त।
बस बस।
त्यो भएको कारणले जिम्मेवारी फरक भयो।
यस्तो जिम्मेवारी बोकेर, यस्तो भारी बोकेर तपाईँ जानुभयो, मान्छे यत्रो लिएर जानुभयो, कथम कजाति हुनसक्छ नि, जुनसुकै घटना हुनसक्छ त्यहाँ होइन?
हजुर
त्यस्तो भयो भने के गर्ने त भन्ने तपाईँले पुरै तपाईँको रेस्क्यु टोलीहरू केही राख्नु भएको थियो त्यहाँ?
हाम्रो त्यहाँको समुदायले हामीलाई एकदम सपोर्ट गरेको थियो। हामीले त्यस्तो रेस्क्यु टोली पनि त राखेको थिएन, तर हामीले गेम गर्ने भनेर हामी मिडियामा पनि त्यति धेरै प्रचार पनि गरेका थिएनौँ, किनभने हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ भन्ने मात्र थियो क्या।
राखेको थिएन। अँ
हाम्रो खेलाडी त्यहाँ पुग्छ कि पुग्दैन हिँडेर, हामी पुग्छौँ कि पुग्दैन भन्ने मात्र थियो नि त।
अँ
त्यस कारणले धेरै मान्छेहरू मसँग कति मेरो साथीहरू पनि रिसाइरहनु भएको थियो क्या। मैले धेरै मान्छे लगिनँ क्या, अझै धेरै जान खोजिरहेको थिएँ नि त त्यहाँ त।
हजुर हजुर
तर मैले धेरै मिडियाका साथीहरूलाई पनि लगिनँ, हुन्छै हुँदैन, फेरि अहिले एकदम प्रचार गरेँ भोलि त्यहाँ पुगेन, यदि सफल कार्यक्रम सफल भएन भने त होइन झन् नराम्रो हुन्छ भन्ने भनेको भएर चाहिँ सोचेर चाहिँ हामीले त्यति मिडियामा सुरुमा हामी त्यति प्रचार गरेनौँ।
अँ अँ
हामी अपरझट गयौँ, हामी सफल गरेर चाहिँ हामी आयौँ।
तपाईँको त्यहाँ खेल चाहिँ अब अस्मितासँग खेल्नुभयो, अब विदेशीसँग पनि खेल्नुभयो है?
हजुर यस्तो हाम्रो चाहिँ के भयो भने जस्तो इन्डियनसँग जुरेलीको म्याच थियो होइन, ऊ केटासँग, अनि मेरो चाहिँ अमेरिकनसँग हामी प्रतिस्पर्धा गर्ने भनेर चाहिँ गएका हौँ।
अँ अँ बस बस इन्डियनसँग बस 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 अँ
हामी दुईजनाको रेकर्ड बनाउनु खोज्यौँ, ऊ केटासँग खेलेर रेकर्ड बनाउने होइन, म केटीसँग खेलेर। त्यो हाम्रो एउटा लक्ष्यले हामी त्यही उद्देश्यले गएका थियौँ। तर हाम्रो इन्डियन खेलाडी माथि जान सकेन।
गएको थिएँ।
त्यस कारणले गर्दा हामी अमेरिकाको होलिडेट, उसले चाहिँ दुईचोटि डब्लुडब्लुईमा पनि खेलेको छ, एकदमै फेमस रेस्लर हो होइन।
ए
अनि 2 versus 1 हामीले चाहिँ हामी दुईजना नेपालको अनि उसँग चाहिँ हामीले 2 versus 1 चाहिँ हामीले म्याच गरेका हौँ।
ए दुईजनासँग होलिडे।
हजुर, दुईवटा, हामी दुईजना नेपाली भयो, अनि ऊ होलिडेड अमेरिकन, ऊ चाहिँ डब्लुडब्लुमा खेलेको एउटा अफ्रिकन रेस्लर हो नि त, अमेरिकन रेस्लर एकदम फेमस।
बस बस बस। त्यो होलिडेलाई चाहिँ कतिको गाह्रो थियो त्यहाँ हिमालमा?
हामीलाई भन्दा उसलाई गाह्रो भयो, ऊ त हिँड्नै सकेन, एकदमै एकदमै लेट गर्यो।
गाह्रो हिँड्नै सकेन।
अब हामीले 8देखि 9 बजे हामीले प्रोग्राम गर्ने भन्ने सोच्थ्यौँ, किनभने हावा हुरी लाग्छ नि त दिउँसो, त्यो भएको कारणले गर्दा बिहानै जाने भनेको ऊ जानै सकेन, हिँड्नै सक्दैन, पाइलै चाल्न सक्दैन, बोक्नु त परेन, तर धेरै गाह्रो भयो लानलाई।
त्यो सर्ट लिँदाखेरि हो बोक्नु त परेन,
अनि फेरि हामी त हिँड्थ्यौँ, त्यस्तो हामीलाई त्यस्तो समस्या भयो।
बिचरा ऊ हिँडेको थिएन होला त्यहाँ सगरमाथामा।
अनि हामीले अब मान्छेहरू चाहिँ त्यहाँ दर्शकहरू चाहिँ रेस्लिङ हुँदैछ भनेर चाहिँ अब बिहानै बिचरा 3 बजीदेखि उठेर गएका होइन।
बस बस कुरेको स्थानीयहरू।
अब हामी स्थानीयहरू धेरै हामी लेट भयो नि त, अब 8 बजे प्रोग्राम स्टार्ट गर्ने भनेको प्रोग्राम एकैचोटि 1 बजे सुरु गर्दाखेरि त लेट भयो। त्यस कारण धेरै मान्छेहरू चाहिँ फर्कियो, धेरै टाइमसम्म त त्यहाँ बस्न पनि त सक्दैन नि, एकदम टाउको दुख्छ, गाह्रो हुन्छ। हामी त हिँड्दा हिँड्दा त टाउको झर्ला जस्तो भएर पुरै टाउको दुखेर हुन्छ नि, बमेन्ट होला जस्तो भएर एकदमै त्यो हाई लाग्यो क्या।
ठ्याक्कै कति घन्टा हिँड्नुभयो तपाईँ त्यहाँ ठाउँमा गन्तव्यमा पुग्नुलाई?
हामी बिहान 6 बजे हिँडेर दिउँसो हामी 12 बजे पुगेका थियौँ सायद,
जाँदाखेरि 6 घन्टा वकिङ।
6 घन्टा हो।
ठिक छ अस्मिता दाजु, फेरि आउँछु। अस्मितालाई एउटा सोध्न मन लाग्यो, हजुर अमेरिकामा रेस्लिङ खेल्दै गर्दा होइन त्यहाँको विदेशीहरूसँग प्रतिस्पर्धा गर्नु अगाडि एउटा डायलग बोलिन्छ नि हजुरको, ठ्याक्क स्टेजमा चढेपछि रिङमा चढेपछि होइन तपाईँको प्रतिस्पर्धा को हुनुहुन्थ्यो त्यति बेला?
मेरो यता फ्लोरिडामा एउटा रिया भन्ने केटी थियो होइन,
एरिया भन्ने केटी नेपाली हो?
होइन होइन त्यहीँको युएसकै हो, तर उसको नाम चाहिँ नेपाली जस्तो थियो।
नेपाली जस्तो थियो।
अनि
उहाँसँग तपाईँ प्रतिस्पर्धा गर्नुभयो?
हजुर यस्तो थियो हाम्रो चाहिँ, मेरो त्यहाँ डायलग त रेस्लिङमा सबैको हुन्छ होइन, तर डायलग बोलेर इन्ट्री हुँदैन।
अँ
कतिपय कुराहरू चाहिँ अब कस्तो हुन्छ भने हाम्रो डिफ्रेन्ट तरिकाले इन्ट्री हुनुपर्ने हुन्छ।
अँ
ऊ चाहिँ
कसरी इन्टरभ्यू भयो त यसो देखाइदिनुहोस् न, सुनाइदिनुहोस् न।
त्यहाँनिर चाहिँ कस्तो थियो भने ऊ चाहिँ त्यहाँनिरको त्यो कम्पनीको चाहिँ वर्ल्ड भनौँ न वुमेन च्याम्पियनसिप जितिसकेको एकदम ठुलो रेस्लर थियो।
बस बस।
अनि उसले चाहिँ एउटा केटीलाई हराएर चाहिँ उसले च्यालेन्ज गरेको थियो कि कोही छ खेल्न सक्ने भनेर भनेको थियो।
अँ
म चाहिँ पब्लिकमा नर्मल्ली नै बसेको थिएँ क्या, म रेस्लिङ ड्रेसमा पब्लिक, म चाहिँ पब्लिक भएर बसेको थिएँ।
ए चुपचाप बस्यो? ए बस बस, ए बस बस,
अनि त्यस पछाडि कोही छ भनेर उसले च्यालेन्ज गर्दाखेरि चाहिँ मैले I'm here भनेको थिएँ।
च्यालेन्ज गर्यो। I'm here भनेर तपाईँलाई बोल्नुभयो नि।
अनि उसले मलाई त मसँग गेम खेल्न सक्छ, यस भनेर भने। अनि you looks like very normal, are you wrestler भने, no I'm not, but I want to try भनेर भने होइन। But she don't know I'm wrestler भनेर उसलाई थाहा थिएन।
अँ
अनि ओके let's try भनेर भने। अनि you don't have your costume भनेर भने, I don't need your costume भन्नु, I don't need costume, म यतिकै नै गर्न सक्छु भनेर भने होइन।
अँ ए बस बस।
म नर्मली लुगामा थिएँ कि। अनि म रिङमा गएँ अनि हात मिलाएँ, अनि त्यहाँको मान्छेहरू पनि दङ्ग पऱ्यो कि अब सबैजना हेरिरहेछ होइन।
तपाईँ आउट ड्रेसमै थियो?
म नर्मल ड्रेसमा गएको थिएँ तर अनि त्यस पछाडि अब फर्स्ट टाइम हो नि त मेरो युएसमा त्यो फर्स्ट गेम थियो क्या।
नर्मल ड्रेसमा थियो। ए बस बस बस।
अब मेरो मलाई के भनेको थियो भने तैँले चान्स त पाउँछस् अब, किनभने हाम्रो चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ अब कस्तो हुन्छ भने हामी 1 महिना 2 महिना ट्रेनिङ गरेर पनि रेस्लिङ खेल्न सक्छौँ, तर युएसको उसमा रुल्समा चाहिँ त्यस्तो हुँदैन। मिनिमम तपाईँको चाहिँ रेस्लिङ चाहिँ त्यहाँनिरको स्टाइल युएसको स्टाइल सिक्नुपर्छ। हामीले यहाँबाट अब हरेक कुराहरू राइटबाट सिकेका छौँ नि होइन, जस्तो हामी लड्ने राइटबाट भयो, हाम्रो फलहरू राइटबाट, तर त्यहाँ त्यस्तो छैन कि त्यहाँ लेफ्टबाट गर्नुपर्छ क्या हरेक चिजहरू।
अँ अँ ए
अनि मलाई चाहिँ अलिक अब खेल्न नपाउने टाइपको हुन्छ नि, अझै त्यहाँनिरको प्रोफेसनल रेस्लिङ सिक्नुपर्ने जस्तो थियो। हामी यहाँ जति सिके पनि त्यहाँनिर त अब हामी अलिक नै हुन्छौँ नि त। अनि मलाई चाहिँ के भन्छ, तँलाई कुनै पनि बेला चान्स पाउन सक्छस्, जस्ट बी रेडी भनेर कि।
अँ
अनि म चाहिँ प्यान्ट लगाएर बसेको थिएँ होइन, प्यान्ट भन्नाले अब अलिकति रेडी अवस्थामा बसेको थिएँ।
ए प्यान्ट ल्याएर बस्यो।
अनि म च्यालेन्ज गरेँ क्या त्यो केटीलाई।
तपाईँ प्रिपेयर थिएन त्यति बेला?
अब मलाई अब के कस्तो कस्तो खेल्ने चाहिँ मलाई के पनि थाहा थिएन, जस्तो रेडी भएर चाहिँ पब्लिकमा बस, तर कसैले पनि च्यालेन्ज गर्यो भने म खेल्न सक्छु भनेर त च्यालेन्ज गर भनेको थियो कि मलाई चाहिँ इन्ट्रेस्टिङ थियो क्या।
थाहा थिएन। ए बस बस बस। अँ इन्ट्रेस्टिङ थियो।
अनि
तपाईँ च्यालेन्ज गर्नुभयो, अनि रिङमा जानुभयो, प्रतिस्पर्धा भयो।
रिङमा गएँ, अनि रिङमा जाने बित्तिकै अनि मलाई नाम सोध्यो, अनि I'm from Nepal भनेर भने।
अँ
अनि I'm from Nepal, oh I think you are the first lady, yeah I'm the first lady भनेर भने।
अँ
अनि भन्नाले अब थिएन नि त त्यहाँ केटीहरू अहिलेसम्म नेपालमा रेस्लिङ भन्ने कुरा अब यता अमेरिकामा
नेपालको पहिलो रेसलर हो अमेरिकालाई तपाईँ?
भन्नाले फिमेलमा चाहिँ त्यहाँनिर गएर चाहिँ अब पहिलोचोटि हो नि त अहिलेसम्म कुनै पनि कन्ट्रीको रेस्लरहरू चाहिँ
यहाँ सेकेन्ड रेसलर हो तपाईँ, भगवती खड्का पहिलो हो, तपाईँ दोस्रो हो, अमेरिकामा तपाईँ खेलाडी चाहिँ पहिलो हो।
नेपालमा सिस्टरले फर्स्ट टाइम खेल्नुभयो हजुर। त्यहाँनिर चाहिँ अहिलेसम्म अनि I think you are the first one हो, yeah I'm the first lady भन्नु भने युनाइटेड स्टेटमा खेलेको होइन।
हजुर।
अनि फाइट गरेँ क्या।
फाइट भयो,
अनि फाइट भएपछि अनि जितेँ मैले नै जितेँ।
जित्यो।
त्यसको वुमेन च्याम्पियनसिपै मैले लिएको हो क्या। अनि त्यो भइसकेपछि चाहिँ अब कतिपय कुराहरू कस्तो हुन्छ भने हामी प्रिपेरेसन गरेर गएको र प्रोफेसनलिजम भएर जानुमा फरक पर्छ भन्ने कुरा मात्र।
तपाईँ जित्नलाई कति मिनट तपाईँ प्रतिस्पर्धा गर्नु पऱ्यो त्यहाँ?
मेरो अलमोस्ट 17 मिनटको थियो गेम, 17 मिनटको थियो।
17 मिनटको थियो जित्नुको।
हजुर,
जितेपछि तपाईँलाई कस्तो फिल भयो त्यहाँ? र नेपाली दर्शकहरू त कोही थिएन होला त्यहाँ?
नेपाली मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो। फर्स्ट कुरा त अब अमेरिका जस्तो ठाउँमा गएर रेस्लिङ खेल्न पाउनु नै ठुलो कुरा हो, त्यो एउटा भाग्यको कुरा हो।
ठुलो कुरा।
अब विश्वको हरेक कन्ट्रीको रेस्लरहरूले एउटा सपना हुन्छ त्यहाँ गएर रेस्लिङ खेलौँ भन्ने हुन्छ होइन। फर्स्ट कुरा त म त्यहाँ जान पाउनु नै ठुलो कुरा भयो। सेकेन्ड कुरा अब फर्स्ट टाइम नै मैले अपर्च्युनिटी खेल्न पाएँ होइन, त्यो पनि त्यहाँनिरको अब भनौँ न त्यहाँको कम्पनीको ठुलो रेस्लरसँग। अब अर्को कुरा त अब वुमेन च्याम्पियनसिपै उसको मैले जितेँ होइन। त्यो धेरै कुराहरू अनएक्सपेक्टेड छ, जुन कुरा चाहिँ अब अहिलेसम्म भन्न पनि पाएको छैन क्या मलाई त्यहाँ कस्तो फिल भएको थियो, अब मैले त्यो के गरेको थिएँ मलाई त्यहाँ होइन। एउटा अब त्यो त अब हाम्रो कन्ट्रीमा त यस्तो चिजहरू त एकदम नर्मल हो नि त, जसले जे गर्यो नि मतलबै कुरा भएन नि, किन तपाईँ तपाईँको काम गरिरहनु भएको छ, म मेरो काम गरिरहेको छु, मैले तपाईँलाई किन मतलब गर्ने टाइपको भइसक्यो कि अहिले हामी होइन। तर हामीले हाम्रो इतिहास पल्टाएर हेर्दा हामी कहाँदेखि कहाँसम्म आयौँ, हामीले के के गर्यौँ, हाम्रो पुस्ताले के गरिरहेछ, हाम्रो युवाले के के गरिरहनु भएको छ, हामी कुन बाटोमा गइरहेछौँ भनेर हरेक फिल्डमा चाहिँ इन्ट्रेस्ट राख्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। तर त्यो कुरा चाहिँ अहिले अलिक धेरै छैन क्या। मान्छेमा चाहिँ कस्तो भइसक्यो भने हातमा एउटा मोबाइल भइदियो भनेदेखि तपाईँ आफै राजा हो क्या। अब मैले के गरिरहेको छु तपाईँलाई मतलब छैन क्या, किनभने अब यो कुरा भनेको चासो विषयको कुरा हो क्या। हामीले भोलि हाम्रो वर्ल्ड वाइड एउटा कन्ट्री चलाउन सक्छौँ नि त रेस्लिङ मार्फतबाट।
ठिक छ।
यो पनि एउटा खेल हो होइन, एउटा इन्टरटेनमेन्ट हो। डब्लुडब्लुको त्यत्रो अब एउटा जनसेना जस्तो, एउटा रोमान रेन्स जस्तो होइन, त्यत्रो त्यत्रो खेलाडीहरू छन्, तर त्यही चिज त नेपालमा पनि डेभलप गर्न सकिन्छ नि त होइन।
तपाईँ दोस्रोचोटि पनि अमेरिका खेल्नुभयो?
म एकैचोटि गएर खेलेँ, 4वटा गेम खेलेर आएँ हजुर।
चारवटा गेम
तर म नेक्स्ट टाइम नेक्स्टचोटि अहिले दोस्रोचोटि म अमेरिका गएकै छैन, गएकै छैन।
गएकै छैन भनेपछि चारवटा गेम खेल्नुभयो त्यहाँ।
हजुर हजुर, मैले 4वटा गेम जितेर आएको।
पहिलोचोटि जित्नुभयो अमेरिकामा।
हजुर
नेपालको एउटा ऐतिहासिक चिज हो यो तपाईँले भन्दै गर्दाखेरि हजुरलाई मेरो पनि सेल्युट छ है।
हजुर, thank you.
अनि भगवती बहिनी एउटा गीत सुनाउनुहोस् आज।
अब म एकदमै बिरामी छु, खोकी लागेको छ, त्यही पनि हामीले दुईजनाले बनाएको एउटा गीत चाहिँ गाउँछौँ हामी दुईजना है।
ओहो है, एक लाइन मात्रै, एक लाइन मात्रै, स्थायीको एक लाइन मात्रै। तपाईँलाई अलिक गाह्रो हो, दुईजना गाउने हो?
गाह्रो छ होइन, हामी दुईजनाले गाएको गीत हो,
ए
त्यो सुनाउँछु है। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला,
यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला,
पुग्नुपर्छ हरेक ठाउँ पहिला
हुनुपर्छ पहिला हामी महिला, हामी महिला,
हामी महिला, पुग्नुपर्छ हरेक ठाउँ हुनुपर्छ पहिला, थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ
सिलसिला, हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला,
स्वाभिमानी व्यक्ति होइन कानुन ठुलो, कानुन समय बोलौँ हामी, अन्यायको विरुद्धमा सत्य कुरा खोलौँ हामी, भविष्यको उज्यालो हो हामीले बाँच्ने वर्तमान, आफ्नै सिप सफलताले कमाउनु छ सानो सम्मान, महिला एकताको शक्ति देखाउन नहौ कति ढिला, महिला एकताको शक्ति देखाउन नहौ कति ढिला, पुग्नुपर्छ हरेक ठाउँ हुनुपर्छ पहिला, हामी महिला हामी महिला।
अन्यायहरू विरुद्धमा खोलौँ हामी, उनी हल्ती ढिला।
जस्तो म नेपालको पहिलो महिला भएँ भने अमेरिकामा पहिलोचोटि महिला भएर जुरेलीजीले खेल्नु, महिला हुनुपर्छ पहिला, यो चाहिँ हामीले बनाएको गीत हो।
गर्व लाग्यो,
म आज लिरिक्स बिर्सेछु, कन्फ्युज भयो।
गर्व लाग्यो, एकदमै गर्व लाग्यो। महिला हुनुहुन्छ तपाईँहरू, तर अहिले तपाईँको कुरा सुन्दाखेरि, जुरेलीजीको कुरा सुन्दाखेरि महिला होइन पुरुष हो है।
हजुर हजुर,
पुरुषले गर्न नसकेका ठाउँमा तपाईँ महिला पुग्नु भएको छ होइन।
एकदमै एकदमै
नेपाली पुरुषहरू रेस्लिङमा पुग्नु भएको छैन अमेरिकामा, तर हाम्रो जुरेलीजी पुग्नु भएको छ, जितेर आउनु भएको छ चारवटा गेम पनि है।
हो नि।
त्यसैले मेरो तर्फबाट हजुरलाई सेल्युट गरेँ है।
धन्यवाद।
तपाईँ धेरै नेपाली मोडल पनि गर्नुभएको छ, गीत पनि गाउनु भएको छ, एउटा गीत सुनाउनुहोस् न।
हजुर हजुर, मेरो आफ्नै गीत।
हजुर।
आफ्नो गीत के सुनाउनु, सबै बिर्सिसकेँ।
चलेको गीत फर्स्टदेखिको दुई
ठिक छ, चलेको गीत तपाईँको
हुन्छ,
तिनवटा।
कति धेरै गीत गाउनु भएको छ तपाईँले।
मेरो चाहिँ चलेको गीत
तपाईँ नाममा सिङ्गर पनि हो होइन, अब नाम कमाउनु छ, रेस्लिङको नाम कमाउनु छ, अमेरिकामा खेलेको हुनुहुन्छ होइन, खेलेर पनि आउनु, जितेर आउनुभयो होइन।
मैले अब म्युजिक भिडियो मैले गरेको अभिनय गरेको भिडियोहरू त 150 भन्दा धेरै भइसक्यो।
150 वटा मात्रै।
हजुर, गाना चाहिँ मैले 50-60वटै गाइसकेको छु अहिलेसम्म। र मेरो अब दर्शकले धेरै मन पराइदिनु भएको चाहिँ हेर बुढा तिमीसँग दाम छैन दाम नफासे, तिजमा काम छैन एउटा फोटो खिच, माछो माछो भ्याएको त यसपालिको तिज, एउटा यो भयो।
बस
अनि पछिल्लो समय चाहिँ मैले यो नव नयाँ गायिकामा मैले अवार्ड पनि पाएको जितेको थिएँ।
बस
यो को छ र यहाँ तिमी भन्दा राम्रो दुनियाँमा, त्यसैले त बस्छु तिमी मुटुको कुनामा, हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर, लाली लगाउन मन छ गजल लगाउन मन छ, तिम्रै लागि पियरा मलाई सजाउन मन छ, परवाह छैन कसैको तिम्रै हुनु छ मलाई, त्यो दिलको रानी भई मन छुनु छ मलाई, हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर भन्ने गीत हो। अहिले म कस्तो गाउने, मलाई त्यस्तो मैले सुर बस्छ कि मेरो।
पुगेर फर्किनु भएको छ भर्खरै होइन।
एकदमै एकदमै।
तपाईँको सो अलि पछि गरौँ जस्तो लागेको थियो, त्यही भएर मलाई एकदम उत्सुकता क्या बहिनीहरूको के गर्नुभयो होला, कसो गर्नुभयो, कसरी फर्किनु भयो होला, के के कार्यक्रम भयो होला। दर्शकले पनि अलिक खुल्दुली छ कि यसमा हजुर, त्यसैले अलिकति सो अगाडि बढाएको।
हो नि।
जुरेली चाहिँ धेरै सुन्दरी हुनुहुन्छ, उहाँलाई मुख हेरौँ भनेर कहाँ हेरौँ कहाँ हेरौँ, यहाँ बोलाएर हेरौँ जस्तो लागेको थियो।
Oh my God.
अनि अब हेर्न पाइयो, देख्न पाइयो होइन। एउटा तपाईँ धेरै सिरियलहरू फिल्म पनि खेल्नुभयो कि तपाईँ होइन?
हजुर।
एउटा डायलग सुनाउनुहोस् न दर्शकलाई।
कुन फिल्म? कुन फिल्म?
होइन, फिल्म धेरै दिग्गज फिल्महरू छ त तपाईँको त।
उसको
हरिवंश मदन कुमारसँग पनि छ, रेखा थापासँग,
रेखा थापासँग खेल्नुभएको एउटा मुभी हिम्मत पालीको डायलग छ
हिम्मतवाली।
आमा हिक्मत वाली
यस नाच गानको कार्यक्रम तेरो ग्रुपले होइन मेरो ग्रुपले गर्छ र म यहाँको यो टाइपको।
रेखा भाग्नु भएन,
अब अभिनय हो त्यति हो, त्यस्तो केही भएन, उहाँले बनाएको फिल्म हो।
अभिनय हो। ए उहाँकै फिल्म हो, उहाँकै स्क्रिप्ट थियो।
हजुर। अहिले चाहिँ अब मैले पनि अब मुभी बनाउने तयारीमा छु, क्विन अफ नेपाल, सायद यो वर्षभित्र चाहिँ बन्छ।
ल बधाई छ। हिरोनी को हुनुहुन्छ?
यसमा अब अस्मिता जुरेली हो।
होइन, भिलेन हो।
मेरो मुभीमा उहाँ भिलेन हो, नेगेटिभ रोल छ उहाँको, म चाहिँ एक्सन हिरो नि।
आम
अब मेरो ज्यान चाहिँ घटाउनु पर्ने छ, घटाउने घटाउने घट्दै घट्दैन, त्यस्तै भइरहेछ। अब सायद यो वर्षभित्र हाम्रो काम सुरु हुन्छ मुभीको।
अब घटाएर खेल्दाखेरि त अब को आयो को आयो हुन्छ नि त, सिग्नेचर बढी हो नि त होइन। This is अब भगवती खड्का भन्ने बित्तिकै ज्याङ्गो हुन्छ नि मान्छेलाई, सिग्नेचर हो क्या होइन, प्रेजेन्ट हुनु पऱ्यो क्या भने मैले पनि।
एउटा भगवती खड्का भनेको चाहिँ पहिलो रेसलर एकदम ब्रान्ड बनाउनु भएको छ तपाईँले चाहिँ होइन, ब्रान्ड।
ब्राउन बनाउने तयारीमा छु, अझै पनि बनिसकेको छैन, स्ट्रगल अझै गर्दैछु।
अब भगवती खड्का बिहे चाहिँ कहिले हुन्छ त?
ल
ठ्याक्कै भनौँ न,
बिए 84 100%,
यो कति हो?
अहिले 82।
82 20 24मा 24 20
82, 83, 84। अब 2 इयर्स पछि त म त बिहे खानु पर्ने भयो त
भनेपछि तपाईँलाई ओभरटेक गर्ने भयो कि तपाईँ अगाडि उहाँले ओभरटेक गर्ने भयो?
होइन। अब दिजु अब मभन्दा सिनियर मान्छे होइन, हरेक कुरामा अब उहाँ पछाडि नै म हुन्छु।
के थाहा एकै दिन लगन पनि हुनसक्छ। मेरो टार्गेट चाहिँ जुरेलीको र मेरो एउटै ठाउँमा चाहिँ
जुरेलीजीको, अस्मिता जुरेलीको केटा तयारी छ अहिले?
दाइ मेरो त केटा तयारी त होइन कि, मैले त अहिलेसम्म केटै देखेको छैन, मेरो लागि बिहे गर्नु भन्दा पनि हुन्छ हौ।
तयारी छैन?
मैले देखेकै छैन भने कि बिहे भन्ने कुरा चाहिँ कि जुरेपछि डाइरेक्ट हुने हो भने चाहिँ थाहा छैन, तर कस्तो हुन्छ भने
होइन, तपाईँ देश विदेश घुमेर आउनुभयो।
म घुमेँ मान्छेलाई पनि के हुन्छ भने ए
प्रपोज धेरै आउँछ मलाई, त्यो चाहिँ थाहा छ। जतिखेर पनि प्रपोज मात्रै आइरहेको हुन्छ।
प्रपोज चाहिँ धेरै नै आउँछ, त्यो चाहिँ हो, लाइनमा पनि धेरै नै हुनुहुन्छ होइन, तर म कन्फ्युज भएँ क्या, अब सबै राम्रो लाग्छ होइन, अब कसैलाई रिजेक्ट गर्ने मन लाग्दैन कि, कसैको मन दुखाउन पनि मन लाग्दैन।
धेरै नै आउँछ। बस ठिक छ। कस्तो केटा चाहिँ मेरो जीवनमा आयो भने म सफल हुन्छु, त्यो हुन्छ नि त।
सरी, म सफल हुने भनेको एउटा छोरी मान्छेलाई सम्मान गर्ने, एउटा मेरो प्रोफेसनलाई सम्मान गर्ने होइन, एउटा राम्रो कुलघरानामा जन्मेको छोरा जसले आफ्नो श्रीमती प्रति गर्नुपर्ने माया, सम्मान, रेस्पेक्ट, त्यो दायित्व, उत्तरदायित्व हुन्छ नि, जस्तो मान्छेहरूमा अहिले त्यो अहिलेको हाम्रोको टिनेज मान्छेहरूमा म त्यो देख्दिनँ कि मलाई एउटा राम्रो रेस्पोन्सिबिलिटी बोकेको व्यक्ति चाहिएको। मलाई देख्दाखेरि हिरो देखिनु पर्ने, त्यो पैसा देखाएर हिँड्नुपर्ने, त्यो सोअप गर्ने मान्छे भन्दा पनि एउटा राष्ट्र भावना बोकेको हुन्छ नि, जसले एउटा मलाई मभन्दा पनि बढी मेरो देशलाई माया गर्ने व्यक्ति चाहिएको। मलाई एउटा एकदम सम्मानित व्यक्ति जसलाई मैले आफ्नो हस्बेन्डभन्दा पनि बढी एउटा देशप्रति माया गर्ने मान्छे पाइदियोस् भन्ने मलाई त्यो टाइपको फिल छ क्या मेरो आत्मामा क्या हुन्छ नि। अब I don't know त्यो पाउँछ पाउँदैन होइन, तर मलाई चाहिँ त्यस्तो व्यक्ति पायो भने चाहिँ म बिहे गर्छु जस्तो लाग्छ क्या दाइ।
ए विज्ञापन गरिदिए हुन्छ?
प्लिज गरिदिनु।
ठिक छ। अब
भरिसक त मेरो पतिदेवले लगाउने पोसाक नै दौरा सुरुवाल ढाका टोपी क्या जतिखेर त्यो लुगा पोसाक होस् होइन, मलाई त्यस्तो फिल हुन्छ दाइ।
बाफरे हो,
मलाई त्यस्तो हस्बेन्ड चाहियो। मलाई त्यो जिन्स प्यान्टमा सजिने भन्दा पनि दौरा सुरुवालमा सजिने हस्बेन्ड चाहियो, झल्किने।
नेपालीपन झल्किने
म एकदम देशप्रेमी हो क्या, मलाई देश दाइ मैले भोलि म कोसँग बिहे गर्छु त म भन्दिनँ, किनभने भाग्यमा कहाँ को लेखेको हुन्छ थाहा पनि छैन।
भनेपछि विदेशसँग बिहे गर्नुहुन्न तपाईँले?
म रिलिजनले हिन्दू होइन, कन्ट्रीले म नेपाली, तर म कहाँ कोसँग बिहे गर्छु भन्ने कुरा त्यो मलाई पनि थाहा छैन क्या दाइ होइन।
हजुर,
भरिसक त मैले भने नि, म प्यान्ट लाउँदा नि मेरो हस्बेन्डले दौरा सुरुवाल लाओस् भन्ने मान्छे, तर म विदेशीसँग बिहे गरेँ भने पनि मैले उसलाई प्योर नेपाली बनाउँछु क्या दाइ।
वाह
मेरो त्यो सपना हो कि मेरो हस्बेन्ड विदेशी पऱ्यो भने पनि ढाका टोपी दौरा सुरुवालमा हिँड्नुहोस् जस्तो लाग्छ कि मलाई, त्यो मेरो सपना हो।
है,
अब थाहा छैन नि त यो त कसको लेखन त कहाँ छ होइन। भरिसक त म मेरो नेपालीसँगै बिहे गर्छु भन्ने सोच्छु। अब बाँकी अब सिस्टरले खोज्नुहुन्छ जाइ साहब उता
ज्वाइँ साहब खोज्नु भएको छ र
हेरिरहेको छु मैले।
हेरिरहनु भएको छ।
हेरिराख्नु भएको छ?
म गिभअप गरेर यता जिम्मा दिइसकेको, प्लिज खोजिदिनु भनेर। फेरि अब सिस्टरले त मेरो लागि त सबै चिज पर्फेक्टै राम्रै खोज्नुहुन्छ भन्ने हुन्छ नि त मलाई त होइन। त्यही भएर यो रेस्पोन्सिबिलिटी मभन्दा पनि मैले मलाई भन्दा बढी उहाँले चिन्नु भएको छ कि मलाई, म कस्तो स्वभाव छ, मेरो सेल्फ स्वभाव कस्तो छ, म कस्तो, अब उहाँले पनि कतिपय ठाउँमा आफूलाई नचिनेको हुनसक्छ कि मैले उहाँलाई चिनेको छु नि त होइन। कतिपय कुराहरू हामीले गलत ठाउँमा गलत डिसिजन लिँदा त सिस्टर यो नगर्नु है भन्नुको मतलब मैले चिनेको छु भन्ने खोजे हो नि त, मतलब यो कुरा चाहिँ गलत हुन्छ कि भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब मेरो पतिदेव चाहिँ उतैबाट खोजिदिनु पर्छ।
एउटा पतिदेवको लागि नि एउटा गीत सुनाइदिनुहोस् न।
पतिदेवको लागि पनि गीत हुन्छ र।
होइन, प्रेमीको लागि, आफ्नो प्रेमिकाको लागि, प्रेमको लागि एउटा गीत चाहिँ प्रस्तुत गरिदिनुहोस् न, जबकि त्यो गीत चाहिँ त्यो केटाले सुन्नुहोस् होइन।
प्रेमिकाको लागि।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकौला, तर मायाले जीवन भरिदिन सक्छु। कपल्सको लागि सबसे बेस्ट सङ जस्तो लाग्छ मलाई नेपालमा, किनभने अब सुनको महल पनि नहुन सक्छ, धनी पनि नहुन सक्छ होइन, तर मायाले परिपक्व भयो भने त्यो होइन रुँदाखेरि सँगै रुन नसके होइन, आँसु पुस्न नसके पनि कतिपय ठाउँमा सँगै रुइदियो भने त्यो मान्छेको पीडा आदि हुनसक्छ। मृत्युलाई रोक्न सकिँदैन क्या, तर ऊ सँगै मर्दिन त सकिन्छ होला नि त होइन भन्ने एउटा शब्द। यो गीत मलाई असाध्यै मनपर्छ, असाध्यै मनपर्ने गाना हो।
समयको अन्त्य अन्त्यमा छौँ हामी। मेरो ज्वाइँ साहबलाई पनि हेरिराख्नु भएको होला होइन, भविष्यको हिरो भविष्यको राजाले पनि हेरिराख्नु भएको होला, तपाईँ देखिराख्नु भएको होला यति बेला होइन। के भन्नुहुन्छ ज्वाइँ साहबलाई अथवा दर्शकलाई यसो एउटा?
अब वैवाहिक सम्बन्धमा गाँसिँदै नगाँसिसकेपछि अब पतिदेव त कसरी भन्नु होइन। अब के थाहा बिहे लेखेको छ कि छैन, अब मैले बिहे गर्छु मात्र भन्दा पनि हुँदैन, मेरो लागि अब जोडी पनि बनेर आउनु पर्यो। म अलिक फरक किसिमको मान्छे होइन, फरक धारणा, फरक सोच र फरक चोइस भएको मान्छे होइन। त्यही भएर मेरो यो अब चोइसमा कोही व्यक्ति मिलेर मेरो जीवनमा आउनुभयो भने जे जति त मैले भनि नै सकेँ, मैले गर्नुपर्ने कर्तव्यहरू त अब छँदैछन् होइन। एउटा पत्नी भएर, एउटा बुहारी भएर अब आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटी, तर एउटा हस्बेन्ड बनेर आउन चाहनु हुने मेरो आदरणीय थाहा नै छैन दाइ, यो त भन्ने भयो। Oh my God,
भगवती बहिनी के भन्नुहुन्छ दर्शकलाई भन्नुहोस् त, तपाईँको चाहिँ राजालाई के भन्नुहुन्छ?
के भन्न चाहनुहुन्छ?
छिटै आऊ राजा, म यहाँ बसिरहेको छु, छिटै लिन आऊ, कहाँ छौ, अमेरिका छौ, अस्ट्रेलिया छौ, नेपालमा छौ, कहाँ छौ भन्नुहोस् न।
होइन, मेरो राजा त मेरो मनमा हुनुहुन्छ है। म धेरै मान्छेसँग बोल्दा पनि बोल्दिनँ, मेरो धेरै मान्छेसँग सङ्गत पनि हुँदैन। झन् केटा मान्छे त म त्यति बोल्दै बोल्दिनँ पहिलादेखि नै, अलि लजालु स्वभावको पनि है। अनि अब मेरो एकजना साथी हुनुहुन्छ, जस्तो मैले सोचे जस्तो मेरो लागि जे पनि गर्न सक्ने त्यस्तो व्यक्ति हुनुहुन्छ। अब 84 सालमा हाम्रो बिहा हुँदैछ। त्यही हो।
वाह, यो कुरा त मलाई पनि थाहा थिएन भनेको,
मैले मनबाट चाहिँ कसैसँग प्रेम गर्छु
तर मलाई भन्नुभएको थिएन यो कुरा, मलाई थाहा थिएन यो कुरा चाहिँ हिडन हो, मैले आज थाहा पाएको। ल बधाई छ
होइन, मैले चाहिँ छानिसकेको छु।
ल हजुरलाई हार्दिक बधाई छ, जीवन सफल रहोस्, छिटो बिहे होस्, अनि अस्मिता बहिनीको पनि आउँदो वैशाखमै बिहे होस् होइन।
हस्, धन्यवाद।
म भगवान् पशुपतिनाथसँग म पुकार्दछु है, छिटै बिहे होस् अनि छोरा होस् पहिलो होइन।
दाइ। ए यो बिहे गर्नेवाला चाहिँ पशुपतिनाथको प्रार्थना नगरौँ अहिले चाहिँ, म not interested
मेरो हार्दिक शुभकामना।
छोरी मलाई त एकदम छोरी मनपर्छ।
दाइ। म छोरी, मलाई छोरी चाहिन्छ,
छोरी चाहिन्छ,
म छोरी चाहने मान्छे हो, मलाई छोरा पनि चाहिन्छ, तर मेरो फर्स्ट सन्तान मेरो घरमा लक्ष्मी हुन्।
हस् त छोरी नै होस्, हजुरको छोरा होस्।
हस्, धन्यवाद। हस् धन्यवाद।
धन्यवाद दाइ,
कार्यक्रममा आउनुभयो टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको हजुरको भाग्य प्रगति होस्, उन्नति प्रगति होस्, शिखर चुमोस्, शुभकामना छ।
हस्, धन्यवाद।
thank you दाइ, thank you so much.
हस् दर्शक, कार्यक्रम समाप्त हो। अहिले लागि अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।